नमः बागीश्वरी देवी शब्दशिल्प कृपा गरी, ज्ञान विज्ञानका लागि झरुन् चिन्तनका झरी। सुसंस्कृत र सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। सम्पूर्णमा हार्दिक नमन। म कालिका त्रिपाठी पन्त, कार्य सम्पादन तथा आजीवन सदस्य, शब्दयात्रा प्रकाशन। हामी आज शब्दयात्रा प्रकाशनको छात्रवृत्ति समर्पण तथा पुस्तक र गान सार्वजनिकीकरण समारोहमा उपस्थित भएका छौँ। यस कार्यक्रममा हजुरहरू उपस्थित सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु र कार्यक्रमलाई सञ्चालन गर्ने क्रममा उपस्थिति पुस्तिकामा हस्ताक्षर गराइदिन म कार्यालय व्यवस्थापक सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छायाङ्कन तथा स्वराङ्कन गरिदिनु हुन कार्य सम्पादन समितिकै अर्का सदस्य अमृत अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रुद्राक्षको माला लगाएर मञ्चमा आसन ग्रहण गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुनका लागि म सहदेव पलाञ्चोकेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आसन ग्रहण गर्ने पालो आएको छ। आसन ग्रहणका लागि कार्यक्रमका सभापतिका रूपमा शब्दयात्रा प्रकाशनका कार्यवाहक अध्यक्ष कृष्णमणि कुइकेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। त्यसै गरी शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला सबैजनाले। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि शब्दयात्रा भूप मुक्ति विकलाङ्ग छात्रवृत्तिका आर्थिक व्यवस्थापक डाक्टर रूपनारायण श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन जस्तो लाग्यो, हामी उहाँलाई पछि आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी अतिथिका आसन ग्रहण गर्नको लागि शब्दयात्रा दिव्यवती कान्ति प्रसाद ढुङ्गाना छात्रवृत्तिका आर्थिक व्यवस्थापक शेखर प्रसाद ढुङ्गानाज्यू यदि उपस्थित हुनुभएको छ भने हजुर मञ्चमा आएर आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृतिकार ढुन्डीराज पोखरेलज्यू हजुर उपस्थित हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब उहाँहरू आएपछि म आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। यसै गरी अग्रस्थानमा आसन ग्रहण गर्नुहुनको लागि विशिष्ट व्यक्तित्व हुनुहुन्छ डाक्टर इन्दुल केसीज्यू, हजुरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न अग्रस्थानमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यहाँका आजीवन सदस्य हुनुहुन्छ हरिगोपाल प्रधानज्यू, हजुरलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म फेरि पनि अनुरोध गर्दछु। अब कार्यक्रममा मङ्गल धुन बजाउने पालो रहेको छ। मञ्चस्थ व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। अब कार्यक्रममा पालो रहेको छ हाम्रो राष्ट्रिय शान, हाम्रो गौरव, हाम्रो राष्ट्रिय गानलाई बजाउने र यसको सम्मान गर्ने। यस गीतमा हाम्रा विभिन्न प्रकारका देशका विशेषताहरू समावेश भएका छन्। यो गीत बिना हामी अधुरो रहन्छौँ जस्तो हामीलाई लाग्छ र प्रत्येक कार्यक्रममा चाहिँ राष्ट्रिय गान बजाउने चलन रहेको छ र यो गानलाई सम्मान गर्नको लागि हामी यथास्थानबाट उठेर हामीले गान गाउँ, सम्मान गरौँ र यसलाई बजाइदिनको लागि म फेरि पनि यस बजाइदिनु हुन पनि म हरि मञ्जुश्रीज्यूलाई नै हार्दिक अनुरोध गर्दछु।
विवेक बुद्धि विद्याको।
सबैको जय होस् भन्छ।
शब्दयात्रा प्रकाशन हाम्रो संस्थाको उद्देश्य अनुसारको गान हो यो। यो अत्यन्त सुन्दर गान छ। शिक्षा र साहित्यको यसले उत्थान गर्नको लागि एकदमै हामीलाई प्रेरित बनाएको छ। यो गान लेख्नुहुने सर्जकलाई र आवाज दिनुहुने व्यक्तिहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यही मञ्चबाट। र अब हामी कार्यक्रममा स्वागत मन्तव्यको गन्तव्यतिर छौँ र स्वागत मन्तव्यका लागि चाहिँ हाम्रो आजको कार्यक्रमका सभापति कृष्णमणि कुइकेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृष्णमणि कुइकेलज्यू,
सर नमस्कार।
उहाँले कार्यक्रमलाई अघि बढाउन अनुमति पनि दिनुहुनेछ।
हजुर सर, ठिक छ सर, बस सर।
उहाँलाई म माइक हस्तान्तरण गर्दछु।
नमस्कार सर।
धन्यवाद उद्घोषक कालिका त्रिपाठी पन्तज्यूलाई। शब्दयात्रा प्रकाशनद्वारा आयोजित छात्रवृत्ति पुस्तक सार्वजनिकरण, गीत सार्वजनिकरण कार्यक्रमका मञ्चासीन आदरणीय व्यक्तित्वज्यूहरू, छात्रवृत्ति पाउनुहुने विभिन्न स्कुलबाट आउनुभएका आदरणीय शिक्षक शिक्षिका भाइ बहिनीहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएको कार्यक्रमलाई गरिमामय कार्यक्रम बनाउन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, शब्दयात्रा प्रकाशनमा का तर्फबाट हजुरहरूलाई र शब्दयात्रा प्रकाशन तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु।
खिचिरहेको छु।
साँच्चै नै अघि नै उहाँले भन्नुभएको छ, कार्यक्रम अगाडि बढाउनको लागि सभापतिलाई पहिला बोलाउने भन्दा नयाँ अन्त कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ सभापतिले अन्तिममा बोल्ने पालो आएको हामी सुनिन्छ, तर हाम्रो चाहिँ सभापतिले नै कार्यक्रमलाई चाहिँ अगाडि बढाउन अनुमति दिने र सभापति नै पहिला बोल्ने हाम्रो चलन छ।
बत्ती बलिरह होला नि एउटा यहाँ प्लिक प्लिक सेतो बत्ती छ।
यो हाम्रो शब्दयात्राको यो नौलो लाग्न सक्छ हजुरहरूलाई, सुरुमा आउनेहरूलाई प्रायःलाई त हामीलाई थाहा भइसकेको छ। त्यसै कारणले गर्दा आजको यस छात्रवृत्ति समारोहमा विभिन्न ठाउँबाट आउनुभएकालाई पुनः स्वागत गर्दै सम्पूर्ण छात्रवृत्ति पाउनुहुने स्कुलका भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू र सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत र नमन गर्दै आजको यो गरिमामय कार्यक्रमलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
म कार्यक्रमका संस्थाका संस्थापक अध्यक्ष श्री हरि मञ्जुश्रीलाई हार्दिक अनुरोध गर्दछु। उहाँले संस्थाको बारेमा हामीलाई विभिन्न जानकारीहरू दिनुहुनेछ र साथै आजको कार्यक्रमको बारेमा पनि हामीले थाहा पाउनेछौँ। हरि मञ्जुश्रीज्यू, आज मञ्जुश्री यात्रा नामक काव्यका चाहिँ कृतिकार यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ ढुन्डीराज पोखरेल सर। ढुन्डीराज पोखरेलज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र साथै प्रजापति तिमल्सिना सरलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। हाम्रो नेपालमा एउटा के कुचलन भन्ने गर्छु म प्रायः। कुचलन के छ भनेदेखि मञ्चमा बस्ने मान्छेलाई चाहिँ प्रमुख अतिथि अथवा अन्य अतिथि भन्ने छ, तर विश्वमा यस्तो खालको चलन छैन। विशिष्ट कार्यक्रममा विदेशीहरूलाई कसैलाई अतिथि बोलाउँछन्, नेपालमा मात्रै यस्तो चलन छ जहाँ चाहिँ अलिकति ठुलो मान्छे अथवा केही लाग्यो भनेदेखि कसैलाई चाकरी गर्नु पर्यो, त्यो मान्छेबाट केही फाइदा लुट्नु पर्यो भने ठ्याक्क प्रमुख अतिथि विशेष अतिथि भनेर बोलाउने गरेको छ। यो नेपालको एउटा नराम्रो चलन छ। हाम्रा भाइ बहिनीहरूले पनि थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि संसारमा विभिन्न विभिन्न मुलुकमा ठुल्ठुला कार्यक्रम, जनचेतना जगाउने कार्यक्रम भयो भने त्यो कार्यक्रममा सभापति जो हुन्छ उसैले कार्यक्रमको सञ्चालन गर्छ, अर्कोले गर्दैन। हाम्रो नेपालमा र इन्डियामा मात्रै यस्तो चलन छ कि सभापति चाहिँ गम्म फुकेर आसन ग्रहण गर्छ र चाहिँ अर्कोलाई चाहिँ कार्यक्रम सञ्चालन गर्न लगाउँछ।
त्यो अन्तर्राष्ट्रिय मान्यताभन्दा विपरीतको चलन चाहिँ नेपाल र इन्डियामा छ। र हामी पनि नेपाली भएको हुनाले त्यो हामीलाई थाहा छ त्यो चलन राम्रो होइन, तर हामी त्यसलाई चाहिँ सबै कुरालाई एकैचोटि निमिट्यानमा पार्न हामी सक्दैनौँ भनेर केही चाहिँ हामीले नेपालकै चलनलाई स्वीकार गऱ्यौँ र केही चाहिँ अन्तर्राष्ट्रिय मान्यता बमोजिम हामीले सञ्चालन गरिरहेको छौँ संस्थालाई। त्यसै भएर अन्तर्राष्ट्रिय मान्यता अनुरूप नै आज हाम्रो कार्यक्रममा पनि सभापतिज्यूले चाहिँ अनुमति दिनुभएर अनि सञ्चालकज्यूले कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ। र यो हिसाबले हेर्दाखेरि यो समारोहमा मञ्चमा नभइकन मञ्चभन्दा तल जो जो यहाँहरू उपस्थित हुनुहुन्छ, आजको कार्यक्रमका प्रमुख अतिथिहरू यहाँहरू नै हो। हामीले प्रमुख अतिथि कसैलाई भनेका छैनौँ। प्रमुख अतिथि भनेको यहाँ मञ्चमा भन्दा बाहेक तल बस्ने जो जो हुनुहुन्छ उहाँहरू सबै तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू जो जो हुनुहुन्छ, शिक्षकहरू, उहाँहरू सबै प्रमुख अतिथि नै हो। प्रमुख किन हो भनेदेखि यहाँहरू नहुनु भएको भएदेखि हाम्रो कार्यक्रम सफल हुनेवाला थिएन। त्यस कारणले जसको कारणले कार्यक्रम सफल हुन्छ ऊ नै प्रमुख अतिथि हो, आयोजक प्रमुख अतिथि भएन। र मञ्चमा बस्ने मात्रै प्रमुख अतिथि हुन्छ भन्ने मान्यता पनि गलत छ। त्यसैले हामीले हाम्रो नेपालमा भएका अधिकांश कार्यक्रमहरूमा जुन गलत प्रचलनहरू देखिरहेका छौँ, ती गलत प्रचलनहरूलाई चाहिँ शब्दयात्रा प्रकाशनले बिस्तारै बिस्तारै हटाउँदै हटाउँदै अरू साथीहरूलाई पनि जानकारी दिँदै गइरहेछ। त्यसै कारणले केही साथीहरूलाई हाम्रो कार्यक्रम अनौठो पनि लाग्न सक्छ। अनौठो कार्यक्रम हाम्रो अर्को के पनि छ भने हामी सभापतिबाट सभा विसर्जन गराउँदैनौँ, हामी अतिथिबाट सभा विसर्जन गराउँछौँ। त्यसको तात्विक अर्थ छ। त्यसको अर्थ के हो भनेदेखि हामीले कार्यक्रममा के राम्रो गऱ्यौँ के नराम्रो गऱ्यौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन, परबाट निरीक्षण गर्ने मान्छेले थाहा हुन्छ। उसले अरूतिरको कार्यक्रम पनि देखेको हुन्छ, हाम्रो कार्यक्रम पनि देखेको हुन्छ। अनि हाम्रो कार्यक्रम र अरूको कार्यक्रममा के फरक छ भन्ने कुराको तुलनात्मक अध्ययन गरेर पर बसेर विचार गरिरहेको मान्छेले चाहिँ तपाईँहरूको कार्यक्रममा यो ठिक छ, तपाईँहरूको कार्यक्रममा यो ठिक छैन, अरूले यसो गर्छन्, तपाईँहरूले यसो गर्नुभयो, अबदेखि यसो गर्नु होला, यो चाहिँ गर्नु होला, यो नगर्नु होला भनेर सुझाव दिन्छ र उसले दिएको सुझावलाई अनुकरण गर्न हामी खोज्छौँ। हामी त्यसले गर्दाखेरि हामी अझै सुध्रिन्छौँ। हामीले गरेको मात्रै ठिक हो भन्ने धारणा बिल्कुल गलत हो। त्यसैले हामी धेरैजनाको सुझाव लिने प्रयास गरिरहेका छौँ र हरेक पटकको कार्यक्रममा फरक फरक व्यक्तिलाई अतिथि बनाएर फरक फरक व्यक्तिबाट हामीले सुझाव सङ्कलन गर्ने गरेका छौँ। म अब आजको कार्यक्रमतर्फ लाग्दैछु। आजको कार्यक्रममा हामीले हाम्रा कार्यक्रम तिनवटा छन्। एउटा गानलाई सार्वजनिक गर्छौँ। त्यो गान भनेको चाहिँ सुन्दरताको बीज छरा नाम गरेको गान हो। शब्दयात्रा प्रकाशनबाट उत्पादन भएको, हरिमञ्जुश्री अथवा मैले नै लेखेको, मैले नै सङ्गीत भरेको यो गान योभन्दा अगाडि सार्वजनिक भइसकेको छ। पुरुषको स्वरमा मैले गाएको थिएँ। अहिले चाहिँ हाम्रै आजीवन सदस्य हुनुहुन्छ रश्मि हुमागाई, उहाँ चाहिँ त्यो के अरे क्याम्पसमा मेडिकल कलेजमा पढाउनुहुन्छ। उहाँले नै गाउनुभएको उहाँकै स्वरको गान आज हामी सार्वजनिक गर्दैछौँ एउटा। दोस्रो, हामी एउटा पुस्तिकालाई हामी सार्वजनिक गर्ने गर्छौँ। त्यो पुस्तिका भनेको चाहिँ हरिमञ्जुश्रीकै विषयमा लेखिएको पुस्तिका हो। हरिमञ्जुश्रीको मञ्जुश्री र शब्दयात्राको यात्रा, यी दुईटा शब्दलाई सम्मिलन गरेर मिलाएर मञ्जुश्री यात्रा नाम गरेको एउटा पुस्तिका ढुन्डीराज पोखरेलले लेख्नु भएको छ। उहाँ कविजी हुनुहुन्छ, मञ्चमा उपस्थित हुनुहुन्छ। उहाँ दोलखा जिल्लामा जन्मिनु भएको र हाल काठमाडौँमा बस्ने आध्यात्मिक साहित्यकार हुनुहुन्छ। हाम्रो शब्दयात्रा प्रकाशनको आजीवन सदस्य पनि हुनुहुन्छ। उहाँले लेख्नु भएको छ मञ्जुश्री यात्रा नाम गरेको पुस्तिका। आज हामी त्यसलाई सार्वजनिक गराउँदैछौँ। यो समेत त्यो हरिमञ्जुश्री मै हुँ, मेरो विषय र शब्दयात्रा प्रकाशन यी दुईटा विषयलाई जोडेर उहाँले यो लघु काव्य लेख्नु भएको छ। र यो लघु काव्य समेत गर्दाखेरि चाहिँ मेरो विषयमा लेखेका कृतिहरूको सङ्ख्या चाहिँ 11 पुगेछ। योभन्दा अगाडि 10वटा पुस्तक मेरो विषयमा छापिसकेका छन्। यो चाहिँ 11 पुस्तक परेछ। पुस्तिका भनौँ, यो पुस्तिका भनेर मैले किन प्रयोग गरेको भनेदेखि यो 56 पृष्ठभन्दा कम भएको छ भने त्यसलाई पुस्तिका भन्नुपर्छ र 56 पृष्ठभन्दा नाघ्यो भने त्यसलाई पुस्तक भन्नुपर्छ, 200 पृष्ठभन्दा माथि भयो भने त्यसलाई ग्रन्थ भन्नुपर्छ भन्ने एउटा सामान्य मापदण्ड छ। त्यसको आधारमा मैले यसलाई पुस्तिका नाम दिएको हुँ। त्यो पुस्तिकालाई हामी सार्वजनिक गर्दैछौँ। त्यस पछाडि आज हामी छात्रवृत्ति समर्पण गर्छौँ। मैले वितरण अथवा प्रदान भन्ने शब्द प्रयोग गरिनँ, तपाईँहरूले विचार गर्नुभयो होला। हामीले चाहिँ समर्पण गर्छौँ भनेर भनेको छु। हाम्रो संस्थाले प्रदान गर्दैन, प्रदान भनेको के हो भने हामीले दान गर्दैनौँ, हामीले त्यो अर्कालाई दिएको होइन, हामीले चाहिँ अर्पण गरेको हो। अर्पण गर्नु र दान गर्नुमा फरक छ। अनि हामीले प्रदान गरेका होइनौँ, हामीले वितरण पनि गरेका होइनौँ, हामीसँग धेरै पैसा भएर वितरण गरेको होइन, त्यो हामीले समर्पण गरेका हौँ। जसरी ईश्वरलाई चाहिँ हामीले फुल समर्पण गर्छौँ, अक्षता समर्पण गर्छौँ, भेटी समर्पण गर्छौँ, त्यसै गरी हाम्रा विद्यार्थीहरूलाई पनि हामीले ईश्वर तुल्य मानेर समर्पण गरेका हौँ, प्रदान गरेका होइनौँ। यो कुरामा यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। र हाम्रो संस्था मार्फत आज 13 जना विद्यार्थीलाई छात्रवृत्ति समर्पण गरिँदैछ। 13 जना विद्यार्थीमध्ये 10 जना विद्यार्थीको छात्रवृत्ति रकम चाहिँ शेखर प्रसाद ढुङ्गानाले उपलब्ध गराउनु भएको छ। उहाँ मञ्चमा उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँको चाबेलमा शान्ति गोरेटो भन्ने टोलमा उहाँको घर छ। उहाँले आफ्नै आमा दिव्यवती ढुङ्गाना र आफ्नो पिताजी कान्तु प्रसाद ढुङ्गानाको स्मृतिमा बुवा आमाको सम्मानमा यसको कोषको स्थापना गर्नुभएको हो। उहाँले हरेक वर्ष 4 वर्ष भयो, हरेक वर्ष उहाँले चाहिँ काभ्रे पलाञ्चोक जिल्लाका 1 कक्षादेखि 10 कक्षासम्म पढिरहेका सामुदायिक विद्यालयमा भर्ना भएर पढिरहेका गरिब विपन्न वर्गका बच्चालाई उहाँले छात्रवृत्ति रकम उपलब्ध गराउनु भएको छ र छात्रवृत्ति रकम सँगसँगै हामीले प्रमाणपत्रको व्यवस्था पनि गरेका छौँ। उहाँको उद्देश्य, उहाँले चाहिँ हामी चाहिँ माध्यम मात्रै हो, पैसा दिने चाहिँ सभ्यता प्रकाशन होइन, रकम हामी चाहिँ व्यवस्थापन गरिदिने मात्रै हो। हामीलाई के मात्रै गऱ्यौँ भने विद्यालयलाई भन्यौँ, विद्यालयले है तपाईँहरूको विद्यालयमा गरिब विपन्न तर जेहेन्दार छात्र छात्रा हुनुहुन्छ भने त्यस्तो विद्यार्थीको नाम पठाइदिनुहोस् न भनेर हामीहरू संस्थाबाट आग्रह गयो। त्यो गएपछि विद्यालयले नाम पठाइदिनु भयो, त्यही नामको आधारमा हामीले निर्णय गऱ्यौँ, प्रमाणपत्र बनायौँ। त्यस पछाडि शेखर प्रसाद ढुङ्गाना मेरो एकदम पुरानो मित्र, उहाँले पैसा पठाइदिनु भयो र उहाँले पठाएको पैसा र प्रमाणपत्र आज हामी समर्पण गर्दैछौँ। 10 जना विद्यार्थीलाई, 1 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थी, ती विद्यार्थीको नाम के हो र ती विद्यार्थीहरू कुन कुन विद्यालयमा पढ्नुहुन्छ, कति कति कक्षामा पढ्नुहुन्छ भन्ने कुरा अहिले समर्पण गर्ने बेलामा थाहा भइहाल्छ, मैले भनिरहनु परेन। त्यसबाहेक हरेक विद्यालय, 4वटा विद्यालयबाट 10 जना विद्यार्थीको नाम आएको छ। ती चारैवटा विद्यालयका शिक्षक प्रतिनिधि मार्फत हामीले चारैवटा विद्यालयलाई विद्यार्थीको नाम, विद्यार्थीको चयन गरेर नाम पठाइदिएको हुनाले आभार पत्रको व्यवस्था गरेका छौँ। त्यो आभार पत्र पनि हामी समर्पण गर्नेछौँ। त्यसदेखि बाहेक अर्को एउटा छात्रवृत्ति छ, त्यो चाहिँ अघि मैले भनेको चाहिँ दिव्य प्रसाद कान्तु प्रसाद छात्रवृत्ति हो। अर्को चाहिँ माधवी अधिकारी छात्रवृत्ति। त्यो माधवी अधिकारी छात्रवृत्ति चाहिँ डाक्टर सीताराम अधिकारीले कोषको व्यवस्था गर्नुभएको पैसाबाट हामीले समर्पण गर्ने गरेका छौँ। त्यो चाहिँ केटी मान्छेलाई काभ्रे जिल्लाको कुनै पनि विद्यालय, सामुदायिक विद्यालयमा, संस्थागत विद्यालयमा पढ्ने केटी मान्छेलाई दिने भनेर पहिलेदेखि नै उहाँले बन्दोबस्त गर्नुभएको छ, कोष व्यवस्थापन गर्नुभएको छ। उहाँ चाहिँ काठमाडौँ विश्वविद्यालयको संस्थापक रजिस्ट्रार हुनुहुन्छ। उहाँले कै पैसा हो त्यो चाहिँ, त्यो शब्दयात्रा प्रकाशनको पैसा होइन, उहाँले दिएको पैसा हामी चाहिँ माध्यम बनेर समर्पण गरिदिने मात्रै हो। त्यो हामी दिँदैछौँ। सृजला बस्नेत एकजना नानी हुनुहुन्छ, उहाँलाई 8 कक्षामा पढ्ने नानीलाई। अर्को एउटा छात्रवृत्ति छ, त्यो छात्रवृत्ति भनेको चाहिँ भूपमुक्ति विकलाङ्ग छात्रवृत्ति नाम गरेको छ। त्यसमा चाहिँ विकलाङ्ग भनेको अपाङ्ग भनौँ, हामी अपाङ्ग भन्छौँ। विकलाङ्ग जसको कुनै पनि अङ्ग विकल छ अथवा अलिकति चाहिँ सामान्य अवस्थाको छैन, असामान्य अवस्थाको छ भने त्यस्तालाई हामीले अपाङ्ग भन्छौँ। तर नेपाल सरकारको नियमले त्यसलाई अपाङ्ग भन्न हुँदैन, फरक क्षमता भएको व्यक्ति भनेर भन्नुपर्छ भनेर भनेको छ। हामीले त्यसलाई विकलाङ्ग भन्ने शब्द प्रयोग गरेका छौँ। भूपमुक्ति विकलाङ्ग छात्रवृत्ति, त्यो छात्रवृत्ति कुनै पनि जिल्लाको छात्रा छात्र कसैलाई पनि दिन सकिने भनेर भनिएको छ हाम्रो सम्झौता पत्रमा। त्यो छात्रवृत्ति चाहिँ एकजना प्राध्यापक हुनुहुन्छ, अङ्ग्रेजी विषयको प्राध्यापक हुनुहुन्छ डाक्टर रूपनारायण श्रेष्ठ भोजपुरको। उहाँले आफ्ना बुवा आमा, आफ्नै आमा भूपलक्ष्मी र बुवा मुक्तिबहादुर श्रेष्ठको नाउँमा चाहिँ उहाँले कोष खडा गर्नुभएको हो। शब्दयात्रा प्रकाशनमा उहाँले कोष राखिदिनु भएको छ। त्यसैको ब्याजबाट हामीले यो छात्रवृत्ति समर्पण गर्छौँ। अर्को एउटा छात्रवृत्ति हामी समर्पण गर्छौँ, त्यो चाहिँ पत्रकारिता विषयको छात्रवृत्ति। पत्रकारिता भनेको 12 कक्षा उत्तीर्ण गरिसकेपछि स्नातक तहमा पत्रकारिता विषय पढ्ने केटी मान्छे हुनुपर्ने। पहिले चाहिँ हामीले काभ्रेपलाञ्चोक जिल्लामा जन्मेको र काभ्रेपलाञ्चोक जिल्लामै पत्रकारिता विषय पढ्ने छात्रालाई दिने भनेर हामीले सम्झौता गरेका थियौँ। अहिले चाहिँ काभ्रेपलाञ्चोक जिल्लामा जन्मिएर काभ्रेपलाञ्चोक जिल्लाकै क्याम्पसमा पत्रकारिता विषय पढ्ने केटी मान्छे भेटिएन। नभेटेपछि मैले दातासँगै सल्लाह गरेँ, अब के गर्ने भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि त्यसो भए छिमेकी जिल्लामा जाउँ, छिमेकी जिल्लाबाट चाहिँ हामी विद्यार्थी खोजौँ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि मैले छिमेकी जिल्ला त हाम्रो भक्तपुर नै छ, त्यहाँ त पत्रकारिता विषय पढाइ हुन्छ भनेर मेरो पत्रकार मित्र हुनुहुन्छ कृष्ण केसी, मैले उहाँलाई आग्रह गरेँ, ल अब तपाईँ पत्रकार पनि हुनुहुन्छ, पढाउने मान्छे पनि हो, प्राध्यापन पनि गर्ने, पत्रकारिता पनि गर्ने, कृष्णजी तपाईँले चाहिँ एकजना विद्यार्थी छात्राको व्यवस्था गर्नु पर्यो, हामी छात्रवृत्ति समर्पण गर्नेछौँ भनेर भनेपछि उहाँले ख्वप कलेजमा स्नातक तह चौथो वर्षमा पढ्ने नानीलाई योजना श्रेष्ठलाई चाहिँ उहाँले सिफारिस गरेर पठाउनु भयो र आज हामी उहाँलाई पनि छात्रवृत्ति समर्पण गर्दैछौँ। त्यो छात्रवृत्तिको नाम चाहिँ द्रोण शब्दयात्रा द्रोण पुष्प पत्रकारिता छात्रवृत्ति हो। यो छात्रवृत्ति चाहिँ भोजपुर जिल्लामा जन्मेर पूर्व प्रशासक हुनुभएका, लेखक पनि बन्नुभएका, अहिले काठमाडौँमा पेप्सी कोलामा बस्नुहुन्छ, बिरामी हुनुहुन्छ, अहिले 87 वर्षको हुनुहुन्छ। उहाँले कोष व्यवस्थापन आफ्नो श्रीमती मनका श्रेष्ठको नाममा कोष व्यवस्थापन गर्नुभएको यो पत्रकारिता छात्रवृत्तिको कोषको ब्याजबाट हामीले समर्पण गर्न लागेका छौँ। यसरी हामी 13जना छात्र छात्रालाई आज हामी छात्रवृत्ति समर्पण गर्छौँ। छात्रवृत्ति सँगसँगै छात्रवृत्तिको प्रमाणपत्र समर्पण गर्छौँ र सिफारिस गर्ने विद्यालय र व्यक्तिलाई हामी आभार पत्र समर्पण गर्नेछौँ। आजका हाम्रो कार्यक्रम यति नै हो र अब यति जानकारी दिँदै यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरू, सबै प्रमुख अतिथिमा म मेरो तर्फबाट र शब्दयात्रा प्रकाशनका तर्फबाट पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु र आवश्यक पर्यो भने फेरि पनि बोल्ने गरी अहिलेको लागि म बिदा हुन्छु। नमस्कार।
आजको कार्यक्रमको बारेमा जानकारी गराइदिनु भएकोमा शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरिमञ्जुश्रीज्यूमा म हार्दिक आभार व्यक्त गर्दछु। हामीले आज के के हुँदैछ भन्ने कुराको जानकारी पाइसकेका छौँ र अब हामी यसै गरी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। अब सब कार्यक्रममा शब्दयात्रा प्रकाशनका आजीवन सदस्य आध्यात्मिक लेखक ढुन्डीराज पोखरेलले हरिमञ्जुश्री शब्दबाट मञ्जुश्री शब्द र शब्दयात्रा प्रकाशन शब्दबाट यात्रा शब्द झिकेर मञ्जुश्री यात्रा नामको लघुकाव्य लेख्नु भएको छ। हरिमञ्जुश्रीका विषयमा लेखिएको यो 11औं कृति हो। शब्दयात्रा प्रकाशनबाट छापिएको 275औं कृति पनि हो। यो कृति थैलीबाट झिकेर सार्वजनिक गरिदिन लेखक तथा पूर्व प्रशासक डाक्टर इन्दुल केसी र मावि इङ्ग्लिस शिक्षक देवीप्रसाद ढुङ्गानाज्यूमा पनि म हार्दिक अनुरोध गर्दछु। दुवैजनालाई म मञ्चमा आमन्त्रण गर्दछु, डाक्टर इन्दुल केसीज्यू र देवीप्रसाद ढुङ्गानाज्यू। पुस्तक सार्वजनिक गर्दा हामी थैलीबाट झिकेर गर्दछौँ। यो हाम्रो मौलिक पहिचान हो। हाम्रो हजुरआमाहरूले चोलीको तुनामा बाँधेर हिँड्नुहुन्थ्यो थैली र पल्टामा राख्नुहुन्थ्यो। त्यो थैली आज हाम्रो प्रचलनमा छैन। त्यसैले यो थैलीलाई जगेर्ना गर्नु हाम्रो उद्देश्य हो। त्यसका साथ हाम्रो शब्दयात्रा प्रकाशनले हरेक कार्यक्रममा पुस्तक सार्वजनिक गर्दाखेरि थैलीबाट पुस्तक झिकेर सार्वजनिक गर्ने चलन रहेको छ र यस चलनलाई हामी सबैले सम्मानका साथ अगाडि बढाउँदै लैजाउँ हाम्रो आफ्नो आफ्नो ठाउँबाट भन्ने आग्रह गर्न चाहन्छु। हार्दिक आभार डाक्टर इन्दुल केसी सर तथा देवीप्रसाद ढुङ्गानाज्यू र कृतिकारमा पनि म हार्दिक आभार व्यक्त गर्दछु। हरिमञ्जुश्रीज्यूको बारेमा यो काव्य सिर्जना गरेर हामी माझ ल्याइदिनु भएकोमा। अब प्रस्तुत कृतिका बारेमा संक्षिप्त जानकारी गराइदिन कृतिकार ढुण्डीराज पोखरेलज्यूमा म हार्दिक अनुरोध गर्दछु। ढुण्डीराज पोखरेलज्यू।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। शब्दयात्रा प्रकाशनको आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन व्यक्तित्व तथा यस कार्यक्रमलाई उमङ्गमय बनाइदिन पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा साहित्यकार मित्रहरूमा म धनीराज पोखरेलको तर्फबाट हार्दिक सादर नमन, प्रणाम, नमस्कार। यो शब्दयात्रा प्रकाशनको संसर्गमा रहँदै जाँदा आफूलाई पनि केही लेखौँ लेखौँ भन्ने भावनाहरू जाग्दै जाने हुनाले केही लेख्दै जाँदाखेरि यो पुस्तिकाको रूपमा आदरणीय हरिमञ्जु सरले यसलाई प्रकाशन गरिदिनु भयो। त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्दछु। यो शब्दयात्रा प्रकाशनसँग अलि निकटता बढ्दै जाँदा यहाँको विषयमा केही जानकारी हुन आयो। जसको विषयमा केही लेखिन्छ त्यसको विषयमा जानकारी हुन आवश्यक छ, मलाई त्यस्तो लाग्छ। त्यस कारण त्यसैको सेरोफेरोमा रहेर मैले यो रचना रचेको हुँ र यसको भाषा सम्पादन, आवरण र यसको प्रकाशन र प्रकाशन लगायतको यसको संक्षिप्त प्रकाशकीय मन्तव्य समेत आदरणीय अध्यक्ष हरिमञ्जुश्रीजीकै हो। उहाँसँग साथसाथमा रहँदाखेरि म धेरै साहित्य कार्यक्रमहरूमा गएँ। त्यहाँ मैले के देखेँ भने कतै हरि सरलाई मान सम्मान पत्र प्रदान गरिरहेछन्, कतै पुरस्कार अर्पण गरिरहेछन्, काहीँ कदर पत्र अर्पण गरिरहेछन्। जहाँ जहाँ म गएँ साथै साथै भयो कतिपय ठाउँमा, हरेक ठाउँमा मैले त्यो ओहो जीवन त यो पो हो त, धन्यवाद जीवन। किनभने प्रशंसित भएर बाँच्नुभन्दा ठुलो कुरा के हो र? या कतिपय निन्दित हुने मान्छेहरू पनि धरतीमा पाइलो टेकेकै छन्, तर यसरी सम्पूर्ण क्षेत्रबाट, त्यही पनि साहित्यिक क्षेत्रबाट, आध्यात्मिक क्षेत्रबाट यसरी सम्मानित हुन पाउनु गौरवको कुरा हो। हरि सरलाई पुनः पुनः फेरि पनि बधाई दिन्छु। यिनै कुराहरूले प्रभावित भएँ म। र यो शब्दयात्रा प्रकाशनमा आउँदै जाँदाखेरि यो पाखोमा यो कसरी यो संरचना बन्यो भन्ने मलाई त्यो बाहिरपट्टि डिलमा बसेर हेर्दा यसो जिज्ञासा उत्पन्न भयो। आफैले आफैलाई सोधेँ। फेरि नीलकण्ठेश्वर धामको निर्माण भयो, यो शिवलिङ्ग स्थापना गरियो भन्नुभयो, त्यो आएर हेर्दाखेरि अर्को आश्चर्य लाग्यो। एकपछि अर्को राधाकृष्णका मन्दिरहरू भए, सरस्वतीका मन्दिर भए, विष्णु लक्ष्मीका मन्दिर भए, या धारा भए, हरेक कुराहरू यहाँ जे जति संरचना बने यो कसले परिकल्पना गर्यो भन्ने कुरा मेरो मनमा त्यो जिज्ञासा उत्पन्न भयो। अनि बुझ्दै जाँदाखेरि त्यो त हरिमञ्जुश्रीको then चाहिँ यसमा प्रमुख छ भन्ने कुरा मलाई प्रष्ट भयो। त्यस कारणले त्यसैको सेरोफेरोमा लगेर मैले उयो लेखेँ। त यसमा मैले विशेष गरेर कुनै त्यस्तो मैले देखेको भन्दा अथवा मैले अनुभूति गरेको कुराभन्दा फरक किसिममा म गएको छुइनँ। मैले यहाँ जे देखेँ हरिजीलाई, हरिमञ्जुश्रीजीलाई जे देखेँ, शब्दयात्रा प्रकाशनको यो परिवारलाई मेरो दृष्टिले जस्तो देख्यो र यो शब्द प्रकाशन, शब्दधाम, अक्षरधाम जे भने पनि यो धाममा आउँदाखेरि यो पवित्र धामको विषयमा मैले जे अनुभूति गरेँ तिनी कुराहरू मैले यस पुस्तकमा व्यक्त गरेको छु। र यसको निवारण गर्ने काम पनि आदरणीय हरि सरबाटै भयो। मञ्जुश्री यात्रा के निवारण गरिदिनुपर्छ, बच्चा मैले जन्माए पनि निवारण गर्ने काम हजुरको भनेर पुरोहितको जिम्मेवारी पनि मैले उहाँलाई नै दिएको थिएँ। त्यस कारणले उहाँले नै राखिदिनु भयो। अब के सुरुमा मैले के भने भने ठुला भाषणले मात्रै देश बन्दैन सुन्दर, हल्लाकै भरमा मात्रै दृष्टि हुन्न मनोहर। द्रष्टा बन्ने भए इच्छा बग्नै पर्छ बनी कुलो, हुन्न निर्माणको काम नगरी साधना ठुलो। यो साधनाले बनेको यो धामको विषयमा बनाई योजना राम्रो दृढ सङ्कल्प लिकन, समश्रद्धा जगाएर उत्साह र परिश्रम बगाई पसिना जन्म्यो शब्दयात्रा प्रकाशन। हरि मञ्जुश्रीको यसमा योगदान छ उत्तम। जागेको चेतनाबाटै नवनिर्माण बन्दछन्, बलेको दीपले लाखौँ नयाँ दीपक बल्दछन्। सबैको प्रेरणा पाई बन्यो उत्तम धाम यो, सबैलाई सधैँलाई अर्पण छु शुभभाव यो। र यसरी यो मैले सुरुमा यो रचना सुनाएँ हजुरहरूलाई। यस कार्यक्रममा जे जति यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई यस मञ्जुश्री यात्राको विषयमा मैले किन लेखेँ भन्ने विषय मैले संक्षिप्तमा भने। शब्दयात्रा प्रकाशन नीलकण्ठ धाम योमा मैले चाहिँ 2077 सालदेखि यसको आजीवन सदस्यता लिएको हुँ। अब यो आजीवन सदस्यताको पछाडि पछाडि हरि सरसँग अलिकति सान्निध्यता हुँदै जाँदा उहाँको घरमा पनि मेरा दुईवटा कृतिहरू मनोभाव र के छ आत्मानुभूति र आत्मबोध भन्ने दुईवटा कृति, एउटा कथा एउटा कविता, त्यो पनि उहाँले नै यही शब्दयात्रा प्रकाशनको यही सभा हलमा उहाँले नै प्रकाशन गरिदिनु भयो र उहाँले नै यहाँ यसको कृति लोकार्पण कार्यक्रम पनि सम्पन्न भएको थियो। अनि हरेक कुराको हरेक विधामा सबैलाई त्यति क्षमता हुँदैन, तर उहाँसँग त्यो क्षमता छ। यिनी उहाँका विविध गतिविधिहरूले प्रभावित हुन पुगेको छु म। र यो संस्था आज कति वर्ष भयो हरि सर? यो 14 वर्ष है, 14 वर्ष भएछ। म चाहिँ यहाँ यसमा जोडेको 7 वर्ष मात्रै भयो। र यो 14 वर्षको अवधिमा यसले एक प्रकारले यो अलिकति उमेरदार हुँदैछ। अब यसले यहाँ मात्रै होइन, अन्यत्र पनि यसले आफ्नो ख्याति कमाउन सफल भइराखेको छ भन्ने मलाई लाग्छ। किनभने शब्दयात्रा प्रकाशन भनेपछि नचिन्ने मान्छे छैन, कमै मात्रै होलान्। र यसले यसरी छोटो अवधिमा नाम कमाउन सफल भएको छ। अनि शब्दयात्रा प्रकाशनमा हरिमञ्जुश्रीसँगको यो सान्निध्यता, यो साहित्यिक यात्राको क्रममा हिँड्दै जाँदाखेरि उहाँ लगायत अरू मूर्धन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ, जसको नालीबेली मलाई नभएको हुनाले मैले लेख्न सकिनँ। किनभने जसको विषयमा लेखिन्छ त्यसको विषयमा जानकारी हुनुपर्छ भन्ने हो। त्यो जानकारी मलाई नभएको कारणले अलिकति मात्रै मैले छुवाउन सकेँ, धेरै छुवाउन सकेको छुइनँ मैले के कृतिमा। मैले किन लेखेँ भन्ने कुरा, यो कविता किन लेखेँ, कसैको व्यक्तिगत विषयमा किन लेखेँ? जब जुन कुराबाट मान्छे प्रभावित हुन्छ त्यो कुरापट्टि व्यक्त गर्न खोज्छ। व्यक्त गर्ने केमा व्यक्त गर्ने भने साहित्यकारले कवितामा व्यक्त गर्ने, कथामा व्यक्त गर्ने, यिनी कुराहरू भएर आइरहेका छन्। अनि अब यहाँ यो आजको यो रमाइलो वातावरण बनाउनु भयो, निमन्त्रणा गरिदिनु भयो, हामीहरू सबैजना यहाँ आयौँ। र यस धामको अझ अगाडिका दिनहरूमा अझ उल्लेखनीय प्रगति र प्रचार प्रसार हुँदै जाओस्, राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यसले ख्याति कमाउन सम्भव होस् भन्ने कुरा म चाहन्छु। बिरुवा रोप्नु ठुलो कुरा होइन, त्यसको संरक्षण र सम्वर्धन गर्नु चाहिँ महान कुरा हो भन्ने म ठान्दछु। किनभने यो यस्ता कतिपय साहित्य संस्थाहरू जन्मेका छन्, जन्मेर त्यसै आफसे आफ बिलाउँदै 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 गएका छन्। तर शब्दयात्रा जन्मेको छ, जन्मेर यसको गोडमेल गरिदिने सही व्यक्तित्व पाएको हुनाले यसले आफ्नो मलजल पाएर यो संस्था अगाडि बढिरहेको छ। हरेक गतिविधि भएका छन्, सयौँ किताबहरू यहाँ प्रकाशन भएका छन्, सयौँ किताबहरू यहाँ के अरे पुनर् के भन्छ सार्वजनिकीकरण भइरहेका छन् र कतिपय स्रष्टाहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। विद्यार्थी भाइ बहिनीहरूको लेखाजोखा गरेर सम्मान लगायत अब तिनीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिएको छ। पहिचान मेचीदेखि महाकालीसम्म मलाई लाग्छ सायद कुनै कुनै जिल्ला छुटेका होलान्, नत्र हरेक ठाउँमा त्यसरी लुकेर बसेको प्रतिभालाई खोज अनुसन्धान गर्ने काम हरि सर मार्फत भएको छ यहाँ। र यसरी पिछडिएको व्यक्तिले पनि यहाँ सम्मानित हुन पाएको छ र केही आर्थिक सहयोग बापत आफ्ना बालबच्चाहरू पढ्न पाएका छन्। यो पनि गर्वको कुरा हो जस्तो मलाई लाग्छ। र मान्छे त सबैजना मान्छे नै हुन्। मान्छे भएर मान्छे जस्तो भएर बाँच्नको लागि चाहिँ अलिकति केही गर्नुपर्छ होइन। त्यो गर्न सकियो भने नै वास्तवमा अब धेरै लामो दीर्घकालसम्म त कसैको आयु छैन। आयु छोटो छ मान्छेको, मर्नुपर्छ कुनै दिन, पर्दैन र बाँच्नु पर्दछ मान्छेले सक्दो सुन्दर जीवन। प्रत्येक पल पलमा मान्छे सक्नुपर्छ खुसी हुन, खुसी हुन सके मात्रै सक्छ मान्छे सुखी हुन। सातौँ बिसौँ तलाको महलमा बसे पनि दुखी छ, झोपडीमा बसे पनि खुसी छ। त अरूलाई खुसी पार्न सक्यो भने आफ्नो हृदय त्यसै पवित्र भएर आउँछ, उजागर भएर आउँछ। जस्तो अहिले यहाँ हरि सरले गरिराख्नु भएको छ र हरि सरलाई साथ सपोर्ट जसले दिनुभएको छ उहाँहरू पनि धन्य हुनुहुन्छ। एक्लै हरि सरले यो सबै निर्माण गर्न सक्नुहुन्न थियो होला, उहाँकै प्रयासबाट सबैजना जुटेर यो शब्दयात्रा धामलाई यहाँसम्म ल्याउन्छ। र नराम्रा सोचले मान्छे सुखमा पनि छन् दुखी, राम्रो सोच हुने मान्छे दुःखमा पनि छन् सुखी। सुख दुःख र आनन्द फल हुन् सोचकै सब, उच्च सोच लिनेले नै सब उच्च सोच लिएकैले शब्दधाम बन्यो सुन्दर। यहाँनिर शब्द बिग्रेछ। हरि मञ्जुश्रीज्यूलाई मैले एउटा सक्रिय सादा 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 जीवन बिताएको मान्छेको रूपमा म चिन्दछु उहाँलाई। सादा, उहाँसँग अहमता छैन, घमण्ड छैन, द्वेष छैन, कसैसँग त्यो पूर्वाग्रह आग्रह छैन। यस्तो जीवनशैली व्यतीत गर्दै एउटा शून्यबाट प्रारम्भ गरेर विशाल वृक्षको यो शब्दयात्राको वृक्ष उहाँले बनाउनु भएको छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि स्वराङ्कन, गायन सबै कुरा उहाँका कलाहरू हुन्। 30औँ गान स्वराङ्कन गर्नुभएको छ। अब शब्दयात्राका जे गान गाइन्छन् यो उहाँकै then हो। र यसरी उहाँले हरेक साथ सपोर्ट पनि पाउनु भएको छ र आफ्नो क्रियाकलापहरूलाई, आफ्नो प्रतिभाहरूलाई यो शब्दयात्रा मार्फत उजागर गरिराख्नु भएको छ। यस्ता मूर्धन्य व्यक्तित्वको जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ जस्तो मलाई लाग्छ। अब आफू गायन पनि गर्नुहुन्छ, भजन पनि गर्नुहुन्छ, किताब पनि ल्याउनुहुन्छ, समीक्षा पनि गर्नुहुन्छ, प्रकाशन पनि गर्नुहुन्छ, हरेक कुराका उहाँका विधा छन्। बहुप्रतिभाका धनी यस्ता व्यक्तित्व हुनुहुन्छ हरि सर भन्ने मलाई लाग्यो। र मैले जसरी चिनेँ त्यसै गरी मैले यो अक्षरमा व्यक्त गरेँ यहाँ कुराहरू। मैले के गर्दै हुनुहुन्छ हरिजी भनेर कहिलेकाहीँ खोजी गरेँ। अर्काले मलाई सुनाए, ए हरिजी नौलोमा लाग्छ होला उसलाई भनेर मैले हरि सरको विषयमा केही कुरा भन्नु, ए ऊ मभन्दा 5 वर्ष अगाडि नै ऊ परिचित भइसक्यो हुन्छ। त्यस कारणले त्यति उहाँ सबैको जनमानसमा भिजिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँको जीवन यसै गरी आनन्दमय बनोस् र सबैलेबाट प्रशंसित भएर उहाँको जीवनमा कुनै किसिमका त्यस्ता अवरोधहरू नआउन् भन्न चाहन्छु। अनि जीवन त यस्तै जीवन पो जीवन त तपाईँ हामी पनि बन्न सक्छौँ नि, सोच हुनु पर्यो एउटा परिवर्तन। यो कुनै नौलो कसैले ल्याएर उहाँलाई ढपक्क ढाकिदिएको होइन, कसैले ल्याएर दिएर त्यो औषधि जस्तो खाएर होइन, मान्छेको सोचमा परिवर्तन ल्याएर केही गर्न सकियो भनेदेखि पक्कै पनि हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ। र मैले यही सोचेर के लेखेँ, सच्चा जीवन झरना झैँ बग्ने गर्छ सधैँभरि, नबग्ने जिन्दगी बन्छ जमेको पोखरी सरी। बग्ने हुन् हरि मन्जु, बग्ने हुन् हरि झरना झैँ बनाउँदै सरोवर।
पार्दैछन् जिन्दगीलाई स्वकर्मले मनोहर। त्यसरी उहाँलाई अनि प्रशंसाले नफुल्नु होला एउटा सुझाव पनि दिन्छु। धेरै प्रशंसा भएर माथि पुगेको मान्छेहरू चर्लम चुर्लुम्म गिरेका हाम्रै आँखा अगाडि कतिजना छन्, हामीले देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ। त्यसरी गिर्नु नपरोस् हजुरलाई म मेरो तर्फबाट शुभ आशीर्वाद पनि भनौँ, म ज्येष्ठै हुँ, अनि शुभकामना पनि। अनि प्रशंसाले नफुल्नुहोला, जन्मेको ठाउँ नभुल्नुहोला, मान या अपमानमा समभाव राख्नुहोला, गीता रोशनका साथ अक्षरका माला उन्नुहोला, शब्द धामलाई विश्व सामु चिनारी पुर्याउनुहोला। यो मैले यहाँलाई शुभकामना अर्पण गरेँ। अनि अब अन्तिममा म के भन्छु भने मैले धेरै भनिरहनु पर्ने छैन, सबै कुरा उहाँले भन्नुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ सबै। अब यो आफ्नो रचना मार्फत यसमा मैले विभिन्न छन्दका छन्, एउटै छन्द पनि हुन्थ्यो, अनुष्टुप छन्द, शार्दुल विक्रीडित छन्द अथवा पञ्चचामर छन्द वंशस्थ हुँदो होला। तर किन यहाँ धेरै छन्द लाग्यो भने कुनै कुनै बेलामा मस्तिष्कले जे पुर्याउँछ त्यही कुरा व्यक्त गर्ने त हो नि कविले, होइन र? कविता भने तिनी हो। अनि सुनौलो काम विशिष्ट धाम देखिन्छ सुन्दर, पसिना छरे श्रमसिप गरे नहुने के छ र। योजना बुन्ने निर्माण गर्ने व्यवस्था मिलाउने, धन्य छन् हरि यो सप्तधाम चर्चित गराउने। उहाँलाई अविरल बगोस् अनन्त चलोस् प्रतिष्ठा बढोस् है, अक्षरधामको अक्षरधाम यो शब्द तीर्थ युगौँ युग फुलोस् है। पवित्र पवित्र मनका छन् दानदाता निर्माणमा सघाउने, ती सबैभन्दा धन्य छन् हरि यो धाम बनाउने। यसरी मैले उहाँलाई शब्दबाट धन्यवाद व्यक्त गरेँ। र अब धेरै भनिरहनु पर्ने कुरा केही छैन। मैले केही रचनाभित्रबाट चाहिँ यो त मैले आफूले हिजो बेलुका लेखेँ, अनि यहाँबाट एउटा पङ्क्ति सुनाएर म बिदा हुन्छु। मञ्जुश्री हरि सरले लेखिदिनु भएको छ, शार्दुल विक्रीडित छन्दमा रहेछ। माता देवी सरस्वती हजुरको पाएर उत्प्रेरणा, इच्छा लेख्न भयो म लेख्छु अब केही बन्ला उँचो सिर्जना। धन्यवाद हरि सर। मेरो भाषिक ज्ञान छैन त पनि अभ्यास गर्दैछु म, आशीर्वाद हजुरको यदि भए यो काव्य पस्कन्छु म। रम्दैछन् हरि शब्द सागरतिरै गीताली साथमा, छर्दैछन् नवकाव्यका फुलहरू शब्दार्थका साथमा। छन् साहित्यिक कर्मभित्र जहिल्यै थाक्दैन थाकिकन, देख्दा लाग्दछ धन्य धन्य हरिको सत्कर्मको जीवन। गीता छिन् नि सधैँ सहारा उनको पाएर उत्प्रेरणा, गर्छन् रोशन पुत्रले हर घडी शब्दाकृति अर्पण। खट्छन् आफू पनि र साथ अरूको लिन्छन् सबै कार्यमा, पस्कन्छन् दिनरात शब्द रचना साहित्यको फाटमा। जसको धन्य बनिसक्यो जीवन नै सत्कर्म स्वाध्यायमा, त्यस्ता वर्णन योग्य श्री हरिजीमा गर्छु सधैँ वन्दना।
जसले कर्म गरे स्वतन्त्र हितमा छर्दै पसिना श्रम, जसले कर्म गरे स्वतन्त्र हितमा छर्दै पसिना श्रम, यस्तो दुर्जय व्यक्तिको म कसरी टुङ्ग्याउला वर्णन, टुङ्ग्याउला वर्णन। प्रकाशन भए शब्दका हार मोती, बने देव मन्दिर अनेक दिव्य ज्योति। यही ठाउँमा छ नि अनेक थोक देख्छौँ नि हामी यहाँभित्र, के छैन यहाँभित्र। हरिभित्र साँच्चै सयौँ दिव्यता छन्, बुझेरै नसक्ने कलाकुञ्ज नै छन्। स्वनाम धन्य हरिज्यू म प्रणाम गर्छु, स्वनाम धन्य हरिज्यू म प्रणाम गर्छु, चौतर्फी ज्ञान गुणदेखि म छक्क पर्छु। नौला नयाँ नवकला कति हुन् खुलेका, त्यो शब्दधाम भरि छन् भ्रमरा भुलेका, भ्रमरा झुलेका। हामी चाहिँ भ्रमरा भयौँ, यो शब्दयात्रा चाहिँ फुल भयो, त्यसको अर्थमा। बगेका छन् नित्यै अविरल मिठा शब्द सरिता, सधैँ नौला नौला विविध रसका काव्य कसिला, सबैको मन हर्ने गुणनिधि बनेका हरिप्रति, गरौँ अर्पण खै के नवललित कला पारखी प्रति, गरौँ अर्पण खै के नवललित कला पारखी प्रति। एउटा तीर्थ बनेको छ शब्दयात्रा प्रकाशन, पवित्र तीर्थस्थल हो यो, यहाँ छ अनुशासन। शब्द साधकका लागि शब्दकै उपहार छ, मठ मन्दिरहरू घुम्दा सत्यको व्यवहार छ। कसको सङ्कल्प होला यो, निर्माण कसरी भयो? शब्द साधक धाम भन्ने न्वारनको गुरुको थियो। नौला सोचहरू ल्याई धामको महिमा खुल्यो, हरि मञ्जुश्रीकै then हो भन्ने मनमा रह्यो। मैले चाहिँ त्यो सोचेँ यो हेरेर। ठुल्ठुला शब्द राख्दैमा सिर्जना हुन्न सुन्दर, गफगाफका भरमा मात्रै सृष्टि हुन्न मनोहर। उच्च सोचली सङ्लो बग्नै पर्छ बनी कुलो, हरिको साधनाबाटै शब्दधाम बन्यो ठुलो। यसरी हरि मञ्जुश्री र शब्दयात्रा धामको विषयमा यो रचना विभिन्न छन्दमा मैले रचना गरेँ। उहाँले यसलाई भाषिक शुद्धिकरण, प्रकाशन र आवरण सबै तयार गरिदिनु भयो र आफ्नो प्रकाशकीय मन्तव्य पनि प्रकाशन गरेर आज यस समारोहमा यस कृतिको लोकार्पण गर्ने कार्यक्रम पनि हुँदै भयो। र यहाँहरू सम्पूर्णलाई यो सुन्दर कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र यो कृति मैले त लेख्दै पठाउँदै लेख्दै पठाउँदै मात्रै गरेको थिएँ होइन, तर उहाँले यसलाई कलेक्सन गर्नुभयो, वर्षौँ भयो अगाडि कलेक्सन गर्नुभयो, यसलाई चाहिँ शुद्धिकरण गरिदिनु भयो, यसलाई पुस्तकको आकारमा लिनुभयो, पुस्तिका यसको नाम दिनुभयो र यसरी उहाँले यो पुस्तक प्रकाशन गरिदिनु भयो। र आगामी दिनहरूमा पनि उहाँको विषयमा अरूहरूले पनि लेख्नेछन्। यो अघि भन्नुभयो 11औँ वटा कृति हो यो, उहाँको विषयमा लेखिएका कृतिमध्ये यो 11औँ कृतिभित्र पर्दो रहेछ भन्ने कुरा मलाई पनि जानकारी भयो, त्यति थाहा थिएन। के चाहिँ थाहा भयो भने हरि हरि मात्रै, हरि मञ्जुश्री हरि अधिकारी मात्रै होइन, शब्दयात्रा धामको मात्रै होइन, हरि सर्वत्र भए जस्तै हरि मञ्जुश्री पनि सर्वत्र सबैको मनमा बस्न सफल हुनुहुन्छ र उहाँका योगदानहरू अतुलनीय छन्, अवर्णनीय छन् र अझ आगामी दिनहरूमा अझ प्रशंसित कार्य बन्दै जानेछन् र शब्दयात्रा धामको यो पुष्प राष्ट्रभित्र मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचित हुँदै जानेछ भन्ने शुभभाव व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। यो अवसर।
लागि म डाक्टर रूपनारायण श्रेष्ठज्यूलाई आमन्त्रण गर्दछु। डाक्टर रूपनारायण श्रेष्ठज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। यसै गरी मैले देखिरहेको छु पुण्यवती म्यामलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मुरारी रायमाझी सर अगाडि हुनुहुन्छ नै, उहाँलाई पनि मैले स्वागत गरेँ र फेरि पनि सम्पूर्णमा हार्दिक नमन टक्र्याउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब कार्यक्रममा हरिमञ्जुश्रीको रचना र सङ्गीत रहेको रश्मि हुमागाईले गाउनुभएको सुन्दरताको बीज छ र नामक गानको सार्वजनिकरण गर्नेछ। यो गीत पुरुषको स्वरमा हरिमञ्जुश्रीले पहिले नै गाइसक्नु भएको थियो। आज सार्वजनिक गरिने गीत चाहिँ महिलाको स्वर हो। यस गीतकी गायिका रश्मि हुमागाई हुनुहुन्छ। यस गानलाई सार्वजनिक गरिदिन अक्षरसेवी प्रजापति तिमल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रजापति तिमल सिन्हाज्यू।
युट्युबमा आजदेखि सुन्न पाइन्छ। सुन्दर मन रश्मि भनेको छ सुन्दर मन रश्मि।
हे सच्चिदानन्द, हे सनातन, हे अविनाशी, हे जगदीश्वर, मान्छेहरूको संसारमा अब सुन्दरताको बीज छ र।
ढुङ्गाना छात्रवृत्ति काभ्रेपलाञ्चोक जिल्लाका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूमध्ये आर्थिक रूपमा विपन्न तर पढाइमा अब्बल रहेका कक्षा 1 देखि 10 सम्मका 10 जना विद्यार्थीहरूलाई सम्बन्धित विद्यालयको सिफारिसका आधारमा हरेक वर्ष समर्पण गर्ने गरेको छ। यस छात्रवृत्तिको आर्थिक व्यवस्थापन काठमाडौँको चाबेल शान्ति गोरेटो निवासी शिक्षासेवी शेखर प्रसाद ढुङ्गानाले आफ्ना मातापिता दिव्यवती ढुङ्गाना र कान्त प्रसाद ढुङ्गानाको स्मृति तथा सम्मानमा गर्नुभएको हो। हाम्रो आग्रह स्वीकार गरी छात्रवृत्तिका लागि रकमको व्यवस्था गरिदिनु भएकोमा शेखर प्रसाद ढुङ्गानाप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै छात्र छात्राको नाम उपलब्ध गराइदिएकोमा सम्बन्धित विद्यालयहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र छात्रवृत्ति प्राप्त गर्ने छात्र छात्राहरूमा बधाई ज्ञापन गर्दछौँ। किस्ती मञ्चमा ल्याइदिन सङ्गीता केसीमा अनुरोध गर्दछु। प्रमाणपत्र वाचन गरिदिनु हुनको लागि पुण्यवती घलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ शब्दयात्रा प्रकाशनको आजीवन सदस्य हुनुहुन्छ र यसै गरी शब्दयात्रा दिव्यवती कान्तु प्रसाद ढुङ्गाना छात्रवृत्तिका व्यवस्थापक आजका अतिथि शेखर प्रसाद ढुङ्गानाका सुपुत्र अभय ढुङ्गानाले 2083 सालका लागि छात्रवृत्तिको रकम र प्रमाणपत्र विद्यार्थीलाई र आभार पत्र विद्यालयलाई समर्पण गर्नुहुनेछ। उहाँहरूलाई पनि म मञ्चमा उपस्थित भइदिनु हुनको लागि हार्दिक आभार गर्दछु। अब म पालै पालो विद्यार्थी भाइ बहिनीहरू र विद्यालयको नाम वाचन गर्नेछु। त्यसै अनुसार हजुरहरू मञ्चमा उपस्थित भइदिनुहोला। श्री कथरी माध्यमिक विद्यालय काभ्रे भन्ज्याङमा अध्ययनरत कक्षा 1 का छात्र नरेन्द्र परियार, कक्षा 2 का छात्र कृष्ण मिजार, कक्षा 3 की छात्रा सुजिता सुनवार मञ्चमा आइदिनु होला कृपया।
हस्, धन्यवाद म्यामलाई र सम्पूर्ण उपस्थितहरूमा एकमुष्ट म सम्बोधन गर्न चाहन्छु र म यहाँ भाइ बहिनीहरूले प्राप्त गर्ने प्रमाणपत्रहरू चाहिँ वाचन गर्ने अनुमति पनि चाहन्छु। शब्दयात्रा प्रकाशन, शब्द साधक तीर्थ बनेपा, काभ्रे पलाञ्चोक, श्री शेखर प्रसाद ढुङ्गानाद्वारा व्यवस्थापित शब्दयात्रा दिव्यवती कान्तु प्रसाद ढुङ्गाना छात्रवृत्ति 2083 को प्रमाणपत्र। काभ्रे पलाञ्चोक जिल्लाका विभिन्न विद्यालयमा अध्ययनरत गर्ने गरिब तथा जेहन्दार 10 जना विद्यार्थीहरूलाई हरेक वर्ष प्रदान गरिने गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कान्ति गोरेटो चाबेल निवासी श्री शेखर प्रसाद ढुङ्गानाले आफ्ना मातापिताको सम्झनामा व्यवस्था गर्नुभएको शब्दयात्रा दिव्यवती कान्तु प्रसाद ढुङ्गाना छात्रवृत्ति 2083 सालका लागि काभ्रे भन्ज्याङमा अवस्थित कर्थली माध्यमिक विद्यालयको कक्षा 1 मा अध्ययनरत विद्यार्थी तपाईँ नरेन्द्र परियारलाई प्रदान गरिएको छ। शिक्षा र सिप दुवै प्राप्त गरेर तपाईँ विपन्न तर जेहन्दार हरेक छात्र छात्राका लागि प्रेरक बन्न सक्ने अपेक्षा यस संस्थाले राखिएको छ। कृष्णमणि कुइकेल काब अध्यक्ष, हरिमञ्जुश्री संरक्षक समिति अध्यक्ष, शेखर प्रसाद ढुङ्गाना कोष व्यवस्थापक। दिनाङ्क शनिबार 9 जेठ 2083।
अरू पढ्नु परेन, अरू पढ्नु परेन।
हस्, यहाँहरूलाई सबै
नाम भनिदिनु, नाम एक कक्षा नाम भनिदिनु।
एक कक्षाका छात्र नरेन्द्र परियार हुनुहुन्छ।
बाबु हो नरेन्द्र बाबु
म भनिदिएँ। कक्षा 2 का छात्र कृष्ण मिजार।
ल्याउ बाबु, बाबु हेर्नु त।
र यसै गरी कक्षा 3 का छात्र सुजिता सुनवार।
ल दुई कक्षाको,
ल अब दुई कक्षाको।
दुई कक्षाको।
र यसै गरी कर्थली माध्यमिक विद्यालयबाट 3 जना छात्र छात्राहरू छनौट गरेर पठाइदिनु भएकोमा कर्थली माध्यमिक विद्यालय धन्यवाद दिन चाहन्छौँ। र साना साना भाइ बहिनीहरूलाई पनि एकदम धन्यवाद छ, उनीहरू जेहन्दारका साथ अगाडि बढिरहेका छन् र अझै पनि अगाडि बढुन् भन्ने।
यो चारको होइन। अनि यसको
यसै गरी छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीहरू छनौट गरी पठाइदिएकोमा विद्यालयलाई समर्पण गर्ने आभार पत्र ग्रहण गरिदिन विद्यालयका प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। प्रतिनिधि शिक्षक कृपया मञ्चमा आएर आफ्नो आभार पत्र ग्रहण गरिदिनुहोला।
सिद्धो अब बच्चाहरूलाई पठाइदिनुहुन्छ।
छात्रवृत्ति प्राप्त गर्नुभएकोमा श्री कर्थली माध्यमिक विद्यालय काभ्रे भन्ज्याङमा अध्ययनरत भाइ बहिनीहरू तथा विद्यालय परिवारप्रति हार्दिक आभार तथा बधाई व्यक्त गर्दछु। र अब श्री गणेश माध्यमिक विद्यालय भमरकोटमा अध्ययनरत बालबालिकाहरूलाई हामी छात्रवृत्ति समर्पण गर्न लागिरहेका छौँ। कक्षा 4 की छात्रा सभ्यता तिमल्सिना, त्यसै गरी कक्षा 5 की छात्रा सुनिसा तिवारी, कक्षा 6 की छात्रा डोल्मो तामाङ। छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीहरू छनौट गरी पठाइदिएकोमा हामी विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। कृपया विद्यार्थी भाइ बहिनीहरू अगाडि आइदिनुहोला।
पछाडि होला। लाइनले बस्छ।
शब्दयात्रा प्रकाशन शब्द साधक तीर्थ बनेपा काभ्रे पलाञ्चोक श्री शेखर प्रसाद ढुङ्गानाद्वारा व्यवस्थापित शब्दयात्रा दिव्यकला दिव्यवती कान्तिप्रसाद ढुङ्गाना छात्रवृत्ति 2083 को प्रमाणपत्र। काभ्रे पलाञ्चोक जिल्लाका विभिन्न विद्यालयमा अध्ययन गर्ने गरिब तथा जेहन्दार 10 जना विद्यार्थीहरूलाई हरेक वर्ष प्रदान गर्ने गरी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 शान्ति गोरेटो चाबहिल निवासी श्री शेखर प्रसाद ढुङ्गानाले आफ्ना मातापिताको सम्मानमा व्यवस्था गर्नुभएको शब्द यात्रा दिव्यवती कान्तिप्रसाद ढुङ्गाना छात्रवृत्ति 2083 सालका लागि भमरकोटमा अवस्थित गणेश माध्यमिक विद्यालयको कक्षा 4 मा अध्ययनरत विद्यार्थी तपाईँ सभ्यता तिमल्सिनालाई प्रदान गरिएको छ। शिक्षा र सिप दुवै प्राप्त गरेर तपाईँ विपन्न तर जेहन्दार हरेक छात्र छात्राका लागि प्रेरक बन्न सक्ने अपेक्षा यस संस्थाले राखेको छ। कृष्णमणि कुइङ्केल, कार्यवाहक अध्यक्ष, हरिमञ्जुश्री संरक्षक समिति अध्यक्ष र शेखर प्रसाद ढुङ्गाना, कोष व्यवस्थापक। दिनाङ्क शनिबार 9 जेठ 2083।
कक्षा 4 की छात्रा सभ्यता तिमल्सिनामा हामी छात्रवृत्ति समर्पण गरिरहेका छौँ। त्यसै गरी कक्षा 5 की छात्रा सुनिसा तिवारी, तपाईलाई पनि हामी छात्रवृत्ति र साथमा प्रमाणपत्र समर्पण गरिरहेका छौँ। त्यसै गरी कक्षा 6 की छात्रा डोल्मो तामाङ, तपाईलाई पनि हामी प्रमाणपत्रको साथमा छात्रवृत्ति समर्पण गरिरहेका छौँ। तपाईहरू सबैजनालाई धेरै धेरै बधाई छ। अब छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीहरू छनौट गरी पठाइदिएकोमा विद्यालयलाई समर्पण गर्ने आभार पत्र ग्रहण गरिदिन म विद्यालयकी प्रधानाध्यापिका उमा त्रिपाठीलाई यस मञ्चमा आमन्त्रण गर्दछु। उनी मेरी आफ्नै बहिनी हुन्। हामी वल्लो घर पल्लो घर एउटै गाउँमा जन्मेको, संयोग आज एकदमै राम्रो मिलेको छ। बधाई छ बहिनीलाई र विद्यालयलाई।
अब
होइन।
अब बेहोरा एउटै त पढ्नु पर्दैन होला। अब साथका नाम भन्नु त।
बधाई छ ल। हजुर। अब पुण्य माध्यमिक विद्यालय पनौतीमा अध्ययनरत भाइ बहिनीहरूलाई हामी छात्रवृत्ति समर्पण गर्न लागिरहेका छौँ। कक्षा 7 का छात्र रोहन विक, कक्षा 8 की छात्रा प्रनुषा दाहाल, त्यसै गरी छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीहरू छनौट गरी पठाइदिनु भएकोमा विद्यालय परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। छात्र रोहन विक र 8 की छात्रा प्रनुषा दाहाल मञ्चमा आइदिनु होला। छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीहरू छनौट गरी पठाइदिएकोमा विद्यालयलाई समर्पण गरिने आभार पत्र ग्रहण गरिदिन विद्यालयका प्रतिनिधि शिक्षकलाई म मञ्चमा आमन्त्रण गर्दछु।
मिस मिस, यो बच्चाहरूलाई 1 2 3 4 मिलाएर लाइन लगाइदिउँ।
पुण्य माध्यमिक विद्यालयका शिक्षक। हार्दिक बधाई पुण्य माध्यमिक विद्यालय परिवार। अब यसै गरी म भालचन्द्र माध्यमिक विद्यालय माने दोभानमा अध्ययनरत कक्षा 9 का छात्र रोशन तामाङ र कक्षा 10 की छात्रा लक्ष्मी तामाङलाई मञ्चमा आमन्त्रण गर्दछु। रोशन तामाङ र लक्ष्मी तामाङ। हार्दिक बधाई तपाईहरूलाई। र छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीहरू छनौट गरी पठाइदिएकोमा विद्यालयलाई समर्पण गर्ने आभार पत्र ग्रहण गरिदिन विद्यालयका प्रतिनिधि शिक्षकलाई
स्कुलमा
हस्।
एउटा फोटो खिचिदिनु न 10 जनाको। यता यता
ठिक छ। होइन होइन, 4 5 6 गरौँ न, लाइन बनाऊ न। 3 4 5 6 7।
1देखि 10 कक्षा 7। उनीहरू यता आउनु, 3 10 कति भयो? यताउता 1देखि 10सम्म
नानु।
अनि एउटा फोटो खिच्नु।
यहाँ पनि। यहाँ यो 4, 5, 6 को चाहिँ अलि मिलेन।
हार्दिक बधाई हाम्रा दसैँजना विद्यार्थी भाइ बहिनीहरूलाई। अब आफ्नो आफ्नो ठाउँमा गएर व्यवस्थापन गर्नुभएको शब्दयात्रा माधवी अधिकारी छात्रवृत्ति 2083 समर्पण गरिदिनका लागि डाक्टर सीताराम अधिकारीका तर्फबाट हरि मञ्जुश्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। काभ्रे माध्यमिक विद्यालय बनेपामा अध्ययनरत कक्षा 8 की छात्रा सृजला बस्नेत, सृजला बस्नेतलाई म मञ्चमा आमन्त्रण गर्दछु।
शब्दयात्रा प्रकाशन, शब्द साधक तीर्थ बनेपा, काभ्रे पलाञ्चोक, प्राडा सीताराम अधिकारीद्वारा स्थापित शब्दयात्रा माधवी अधिकारी छात्रवृत्ति 2083 को प्रमाणपत्र। शब्दयात्रा प्रकाशनद्वारा संस्थापित तथा लेखक अनुसन्धान वैज्ञानिक एवं काठमाडौँ विश्वविद्यालयका संस्थापक रजिस्ट्रार प्राध्यापक डाक्टर सीताराम अधिकारीले आर्थिक रूपमा विपन्न तर अध्ययनमा जेहनदार एक छात्रालाई हरेक वर्ष प्रदान गर्ने गरी आफ्नी धर्मपत्नी साहित्यकार तथा शिक्षासेवी श्रीमती माधवी अधिकारीको स्मृतिमा कोष व्यवस्थापन गर्नुभएको शब्दयात्रा माधवी अधिकारी छात्रवृत्ति 2083 सालका लागि ओखलढुङ्गा घर भई हाल बनेपाको काभ्रे माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत छात्रा तपाईँ श्री जला बस्नेतमा समर्पण गरिएको छ। शिक्षा र सिप दुवै प्राप्त गरेर तपाईँ विपन्न तर जेहनदार हरेक छात्रका लागि प्रेरक बन्न सक्ने अपेक्षा यस संस्थाले राखेको छ। कृष्णमणि कुइकेर कार्यवाहक अध्यक्ष, हरिमञ्जुश्री संरक्षक समिति अध्यक्ष र प्राध्यापक डाक्टर सीताराम अधिकारी कोष व्यवस्थापक। दिनाङ्क शनिबार 9 जेठ 2083।
सबैजनाले ताली बजाइदिनु होला हरेक समर्पणमा र हार्दिक बधाई छ हाम्रो सृजला बस्नेतज्यूलाई। र अब छात्रवृत्ति पाउनु पर्ने विद्यार्थी छनौट गरी पठाइदिएकोमा विद्यालयलाई समर्पण गरिने आभार पत्र ग्रहण गरिदिन विद्यालयका प्रतिनिधि सङ्गीता केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सङ्गीता केसीज्यू। हार्दिक बधाई काभ्रे माध्यमिक विद्यालय तथा परिवार। अब कार्यक्रममा पूर्व प्रशासक द्रोण प्रसाद श्रेष्ठको आफ्नी श्रीमती मनका श्रेष्ठको स्मृतिमा व्यवस्थापन गर्नुभएको शब्दयात्रा द्रोणपुष्प पत्रकारिता छात्रवृत्ति 2083 समर्पण गरिदिनका लागि द्रोण प्रसाद श्रेष्ठका तर्फबाट हरिमञ्जुश्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भक्तपुरको खोप कलेजमा पत्रकारिता विषय लिई स्नातक तह चौथो वर्षमा अध्ययन गरिरहेकी विपन्न तथा जेनदार छात्रा योगिना श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। योगिना श्रेष्ठज्यू।
शब्दयात्रा प्रकाशन, शब्द साधक तीर्थ बनेपा काभ्रे पलाञ्चोक, श्री द्रोण प्रसाद श्रेष्ठद्वारा व्यवस्थापित शब्दयात्रा द्रोण पुष्प पत्रकारिता छात्रवृत्ति 2083 को प्रमाणपत्र। पत्रकारिता विषय लिई पढ्ने गरिब तथा जेहनदार कुनै एक छात्रलाई शब्दयात्रा प्रकाशन मार्फत हरेक वर्ष प्रदान गर्ने गरी भोजपुर देउराली घर भई हाल काठमाडौँको पेप्सीकोलामा बस्ने लेखक तथा पूर्व प्रशासक द्रोणप्रसाद श्रेष्ठले आफ्नी अर्धाङ्गिनी मनका श्रेष्ठको स्मृति र सम्मानमा स्थापना गर्नुभएको शब्दयात्रा द्रोणपुष्प पत्रकारिता छात्रवृत्ति 2083 का लागि भक्तपुरका खप कलेजमा स्नातक तहको चौथो वर्षमा पत्रकारिता विषय लिई अध्ययनरत भक्तपुर निवासी तपाईँ योगिनाथ श्रेष्ठमा समर्पण गरिएको छ। तपाईँबाट पत्रकारिता क्षेत्रले लाभान्वित हुन पाउने अपेक्षा यस संस्थाले राखेको छ। कृष्णमणि कुइकेल कार्यवाहक अध्यक्ष, हरिमञ्जुश्री संरक्षक समितिका अध्यक्ष, द्रोणप्रसाद श्रेष्ठ कोष व्यवस्थापक। दिनाङ्क शनिबार 9 जेठ 2083।
हार्दिक बधाई योगिना श्रेष्ठज्यू, निरन्तर तपाईँको पढाइ अगाडि बढिरहोस्, अध्ययन सफल होस् आफ्नो जीवनमा। र अब छात्रवृत्ति पाउनुपर्ने विद्यार्थी छनौट गरिदिनु भएकोमा पत्रकार कृष्ण केसीलाई हामी आभार पत्र समर्पण गरिरहेका छौँ। म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। पत्रकार कृष्ण केसीज्यू। उहाँमा हार्दिक धन्यवादका साथै हार्दिक बधाई ज्ञापन गर्दै म कार्यक्रमलाई फेरि अगाडि बढाइरहेकी छु। डाक्टर रूपनारायण श्रेष्ठले आफ्ना आमा बुबाको स्मृतिमा व्यवस्थापन गर्नुभएको शब्दयात्रा भूपमुक्ति विकलाङ्ग छात्रवृत्ति 2083 समर्पण गरिदिनका लागि डाक्टर रूपनारायण श्रेष्ठमा अनुरोध गर्दछु। डाक्टर रूपनारायण श्रेष्ठज्यू।
शब्दयात्रा प्रकाशन शब्द साधक तीर्थ बनेपा काभ्रेपलाञ्चोक डाक्टर रूपनारायण श्रेष्ठद्वारा व्यवस्थापित शब्दयात्रा भूपमुक्ति विकलाङ्ग छात्रवृत्ति 2083 को प्रमाणपत्र। शब्दयात्रा प्रकाशनद्वारा प्रस्तावित तथा भोजपुर जिल्लाको दिङ्ला तुङ्गे छा घर भई हाल काठमाडौँको शङ्खमूलमा बस्ने कवि तथा सह प्राध्यापक डाक्टर रूपनारायण श्रेष्ठले शारीरिक रूपमा विकलाङ्ग तथा आर्थिक रूपमा विपन्न तर अध्ययनमा ध्यानदार विद्यार्थीलाई हरेक वर्ष प्रदान गर्ने गरी आफ्ना मातापिता भूपलक्ष्मी श्रेष्ठ र मुक्तिबहादुर श्रेष्ठको नाउँमा राख्नुभएको शब्दयात्रा भूपमुक्ति विकलाङ्ग छात्रवृत्ति 2083 सालको लागि काभ्रेपलाञ्चोक जिल्लाको पात्लेखेतमा अवस्थित हनुमान माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 मा अध्ययनरत विकलाङ्ग छात्र तपाईँ रेशमा तामाङमा समर्पण गरिएको छ। शिक्षा र सिप दुवै प्राप्त गरेर तपाईँ हरेक विकलाङ्ग व्यक्तिका लागि प्रेरक बन्न सक्ने अपेक्षा यस संस्थाले राखेको छ। कृष्णमणि कोइकेल कार्यवाहक अध्यक्ष, हरिमञ्जुश्री संरक्षण समिति अध्यक्ष र डाक्टर रूपनारायण श्रेष्ठ कोष व्यवस्थापक। दिनाङ्क शनिबार 9 जेठ 2083।
हनुमान माध्यमिक विद्यालय पात्लेखेतमा अध्ययनरत कक्षा 10 की छात्रा रेशमा तामाङ, उहाँले छात्रवृत्ति ग्रहण गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै बधाई र साथमा रूपनारायण श्रेष्ठज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु।
स्कुलबाट कोही आउनु भएको छैन?
छात्रवृत्ति पाउनुपर्ने विद्यार्थी छनौट गरी पठाइदिनु भएकोमा विद्यालयलाई समर्पण गरिने आभार पत्र उहाँबाट नै ग्रहण गरिनेछ। त्यसैले समर्पण गरिदिनु हुन म रूपनारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्कुलमा राख्ने नानीहरू।
धेरै धेरै धन्यवाद र कार्यक्रममा प्रमाणपत्रको पनि वाचन गरिदिनु भयो, त्यसको लागि पनि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस् हस् हस्। अब उहाँले कृष्णमणि कुइकेलज्यू यहाँको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो प्रसाद समर्पण गर्नुहुनेछ। त्यसपछि अरूहरूले यो प्रसाद प्राप्त गर्नुहुनेछ। म उहाँलाई अनुरोध गर्दछु। अब हामी कार्यक्रममा डाक्टर इन्दुल केसीले शब्दयात्रा प्रकाशनलाई खादा तथा रुद्राक्षको माला उपहार दिनुहुनेछ र उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु। ग्रहण गरिदिनु हुनको लागि सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापति कृष्णमणि घुइँकेलज्यू। शब्दयात्रा प्रकाशनलाई यसै गरी विभिन्न प्रकारका सहयोगहरू आइरहेका हुन्छन्। आज हाम्रो डाक्टर साहबले हामीलाई खादा र माला, रुद्राक्षको माला उपहार दिनुभयो, त्यसको लागि हामी एकदमै आभारी छौँ उहाँप्रति। अब त्यसै गरी हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले अतिथिबाट कार्यक्रमको विसर्जन गराउने गरेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो, सुधार गर्नुपर्ने पक्षहरू के के छन् जानकारी गराउँदै कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन गरिदिन अतिथि डाक्टर रूपनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी समापन गान सुनाउनेछौँ, गानमा नाच्नेछौँ र रमाउनेछौँ। त्यसपछि हामी कार्यक्रममा सामूहिक तस्बिर खिच्नेछौँ र जलपानसहित हामी प्रस्थान गर्नेछौँ। अब म रूपनारायण श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। रूपनारायण श्रेष्ठज्यू।
धन्यवाद म्याडम। आदरणीय यस सभाका अध्यक्षज्यू अनि शब्दयात्रा प्रकाशन समितिका सभापतिज्यू, त्यस्तै यहाँ उपस्थित मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र मञ्च बाहिर बस्नुभएका विभिन्न विशिष्ट व्यक्तित्वहरू, यहाँहरू र यहाँहरू के अरे यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका प्रतिनिधि सर म्याडमहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट र शब्दयात्रा प्रकाशनको तर्फबाट पनि अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो पुरस्कार वितरण र सम्मान कार्यक्रममा यहाँले आफ्नो उपस्थिति जनाइदिनु भएर यो कार्यक्रमलाई सफल पार्नको लागि, भव्य बनाउनको लागि यहाँहरूको अमूल्य योगदानका लागि यहाँहरूलाई हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु। र यसको साथै आज पुरस्कृत हुनुहुने भाइ बहिनीहरू, सम्मान प्राप्त गर्ने भाइ बहिनीहरू र छात्रवृत्ति प्राप्त गर्ने भाइ बहिनीहरू सबैलाई म बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। पुरस्कार जतिसुकै सानो होस्, पुरस्कार भन्ने कुरा मूल्यवान हुन्छ। यहाँहरूले यो कुरा मनन गरिदिनु होला। सानो पुरस्कारले पनि हामीलाई केही न केही हौसला दिएको हुन्छ। हाम्रो भविष्यमा हामीले केही गर्नको लागि एउटा प्रेरणा यसले दिइरहेको हुन्छ र पुरस्कार सानो हुनसक्छ, तर त्यो सानो पुरस्कारको पनि ठुलो महत्त्व हुन्छ। त्यसैले यसलाई त्यसरी नै सकारात्मक रूपमा यहाँहरूले ग्रहण गरिदिनु होला र भविष्यमा बढीभन्दा बढी प्रगति गर्नुहोला र यो देशको लागि, यो समाजको लागि ठुलो योगदान दिनुहोला भन्ने म आशा व्यक्त गर्दछु यहाँहरूबाट। र आज उपस्थित हुनुभएका सम्पूर्ण यस कार्यक्रमका सम्पूर्ण व्यक्तित्वहरू, शब्दयात्रा प्रकाशन समितिका पदाधिकारीहरू अनि अध्यक्षज्यू लगायत सभापतिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र शब्दयात्रा प्रकाशनका सम्पूर्ण पदाधिकारीज्यूहरू सबैप्रति मेरो पनि कृतज्ञता, मेरो तर्फबाट पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै र यहाँहरूप्रति आभारी व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। र यो आजको कार्यक्रम समापन गर्ने जिम्मेवारी पनि मलाई सुम्पनु भएको छ, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै आजको यो कार्यक्रमलाई के अरे कार्यक्रम समाप्त भएको म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।